आजको ट्विट अफ the डेमा समसामयिक विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताले व्यक्त गरेका विचार र प्रतिक्रिया समेटिएका छन्। राष्ट्रले गर्व गर्न लायक केही छैन भन्दै रमेश कण्डेल लेख्छन्, हामी पञ्चायत भोगेर आउनेलाई लोकतन्त्र लुटतन्त्र भन्दा त्यही उत्तम लाग्ने रहेछ। विकास पनि क्रमिक हुँदै जाने हो। राष्ट्रले गर्व गर्न लायक केही छैन। गाली गर्ने छुट कुनै पनि राष्ट्रमा हुँदैन भन्दै मातृका पौडेल लेख्छन्, शासक वर्गलाई आलोचना गर्नु, गाली गर्नु लोकतन्त्रको दायराभित्र पर्ने नै कुरा हो, तर आफ्नो मुलुकलाई नै गाली गर्ने छुट कुनै पनि राष्ट्रमा हुँदैन। नतिजा कसरी विश्वसनीय भन्दै विश्वराज नेउपाने लेख्छन्, निर्वाचनको मुखमा निर्वाचन प्रमुख हुनुपर्ने न्यायाधीश, सुरक्षा हेर्ने प्रहरी प्रमुख लगायत सबैको आचार संहिता विपरीत सरुवा, नतिजा कसरी विश्वसनीय। उत्पादनमूलक श्रम भन्दै बाबुराम भट्टराई लेख्छन्, राष्ट्रसेवक कर्मचारीलाई आर्थिक विकासबारे व्याख्यान दिँदा सन्तोषको अनुभूति, राजनीतिक कर्मीले उत्पादनमूलक श्रम। भ्रष्टाचार संस्थागत भएको हो भन्दै बुद्धि पाण्डे लेख्छन्, राजनीति कुनै पेसा होइन र हुनु पनि हुँदैन। एकपल्ट पदमा पुगेपछि राजनीतिमा खर्चिएको लगानी उठाउने प्रवृत्तिले नै भ्रष्टाचार संस्थागत भएको हो। आमाबाबु रित्तिन्छन् भन्दै लेनिन बन्जाडे लेख्छन्, हरेक वर्ष दशैं र तिहारमा काठमाडौँ एकैपटक रित्तिन्छ, पछि हरेक दिन गाउँघर, पाखा पखेरा, चौतारी र आमाबुबा रित्तिन्छन्। अनिवार्य रूपमा विदेश पठाउँदा हुन्छ अब त भन्दै गनी अन्सारी लेख्छन्, दलहरूले प्राज्ञिक संस्थादेखि सबै संवैधानिक निकायहरूमा वफादार नेता कार्यकर्ता भर्ती गरेर सबै युवालाई अनिवार्य रूपमा विदेश पठाउँदा हुन्छ अब त। र डाक्टरले बिदा पाउनु पर्ने भन्दै सुधांशु केसी लेख्छन्, आज औजार पूजा गर्ने दिन, स्टेथोस्कोप, बीपी मेसिन, अल्ट्रासाउन्ड आदि पूजा गर्ने डाक्टरले बिदा पाउन पर्ने।